प्रोटिनको कमी हुँदा शरीरमा कस्ता समस्याहरू देखिन्छन्? प्रोटिन एमिनो एसिडहरू मिलेर बन्छ। प्रत्येक कोषको लागि यो महत्त्वपूर्ण हुन्छ। प्रोटिनले शरीरको कोशिका निर्माण र मर्मतमा ठूलो भूमिका पनि निर्वाह गर्छ। कपाल र नङ स्वस्थ राख्छ। शरीरले धेरै प्रकारका आन्तरिक रस हर्मोन बनाउन प्रोटिन नै चाहिन्छ। शरीरलाई दैनिक काम गर्दा चाहिने शक्ति पनि प्रोटिनबाट नै आउँछ। शरीरमा प्रोटिनको कमी हुँदा थकान र कमजोरी महसुस हुन थाल्छ। त्यसैले प्रोटिनयुक्त खानेकुरा उचित मात्रामा सेवन गर्नुपर्छ। प्रोटिनको कमी भयो भने मान्छे दुब्लाउँदै जाने हुन्छ। बच्चामा प्रोटिनको कमी भएर सुकेनास र फुकेनासको समस्या समेत देखा पर्छ। नेपालमा पहिले यस्तो समस्या धेरै थियो, तर यो समस्या अहिले कम हुँदै गए पनि गाउँघरतिर अझै पनि देखिँदैछ। मधुमेह भएको व्यक्तिलाई प्रोटिन कमी भएमा शरीरमा चिनीको मात्रा नियन्त्रण गर्न समस्या हुन्छ। शरीरमा प्रोटिनको कमी भएमा रक्त अल्पता पनि हुने गर्छ अनि रोग प्रतिरोधात्मक क्षमता पनि कम हुँदै जान्छ। शरीरमा प्रोटिनको निकै कमी भए जोर्नी समेत दुख्न थाल्छ। जोर्नीमा पाइने तरल पदार्थको निर्माणमा समेत असर पर्छ। यसले गर्दा जोर्नीको लचिलोपन हराउँछ र जोर्नी दुख्ने गर्छ। एक सामान्य वयस्क व्यक्तिलाई दैनिक शरीरको तौलको प्रति किलोग्राम 0.8 ग्रामदेखि 1 ग्राम प्रोटिन चाहिन्छ। यसबाहेक दैनिक व्यायाम गर्ने व्यक्तिका लागि प्रति किलोग्राम तौलमा 1 ग्रामदेखि 1.5 ग्राम प्रोटिनको मात्रा आवश्यक हुन्छ। तर प्रोटिन खाने भनेर जथाभावी धेरै खाँदा समस्या पनि उत्पन्न हुन्छ। प्रोटिनको धेरै सेवन पनि हानिकारक हुन्छ। यसले मृगौलामा क्षति पुर्याउन सक्छ। गर्भावस्थामा भने महिलालाई सामान्य अवस्थाभन्दा बढी प्रोटिनको जरुरत पर्छ। प्रोटिनको कमीले गर्दा आमा र बच्चामा रगतको कमी पनि हुन्छ। प्रोटिनले भरिपूर्ण पूरक आहार खानुपर्छ भनेर धेरै भ्रामक विज्ञापन पनि भइरहेको हुन्छ। यसको लागि विश्वभरमा खर्बौं रुपियाँ पनि खर्च गरिन्छ।